यो प्रदेश र जिल्लाको विवाद सिर्जना हुनुको मुख्य कारक त जिल्ला फुटबल सङ्घै हो। किन हो भन्नुहुन्छ भने अखिल नेपाल फुटबल सङ्घले विगतमा जिल्ला फुटबल सङ्घलाई कोच ट्रेनिङ गराउनुहोस् भनेर परिपत्र पठायो अनि प्रदेश फुटबल सङ्घलाई पनि कोच ट्रेनिङ गर्नलाई जिल्ला फुटबल सङ्घलाई समन्वयन गर्ने भनेर प्रदेश खेलकुद फुटबल सङ्घलाई पनि पठायो, जिल्ला फुटबल सङ्घलाई पनि पठायो। तर जिल्ला फुटबल सङ्घका साथीहरूले प्रदेश फुटबल सङ्घसँग समन्वय नगरिकन उहाँले एकल तरिकाले त्यो कार्यक्रम चलाउनु भयो। मैले अखिल नेपाल फुटबल सङ्घका केन्द्रीय अध्यक्षलाई पनि भने, उहाँहरूले यसरी आफ्नो मनोमानी तरिकाले गतिविधिहरू गरिराख्नु भएको छ, तपाईँहरूले सचेत गराउनु होला पनि भने, तर त्यसो भएन। त्यस कारणले गर्दा उहाँको अलिकति घमण्ड दम्भका कारणले गर्दा प्रदेश फुटबल सङ्घसँग कोअर्डिनेसन नभएको हो। यो फुटबल प्रतियोगिता भनेर नगरपालिकाले तोकेको थिएन। मेयर कप खेलकुद गराउने भनेर नगरपालिकाले कार्यपालिकाले बजेट छुट्याएको थियो। त्यस अनुरूपै हामीले चाहिँ प्रदेश फुटबल सङ्घले थाहा पाएर नगरपालिका वीरेन्द्रनगर नगरपालिकाका मेयर साहब कार्यकारीहरूसँग छलफल गरेर हामीले विगतमा पनि फुटबलै गराएको, यसपटक पनि फुटबल गराउँछौँ, तर अलिकति पृथक, अलिकति त्यसलाई चाहिँ घेराभन्दा बाहिर अलिकति ठुलो साइजमा चाहिँ हामी प्रपोजल ल्याउँछौँ भनेर उहाँहरूलाई अनुरोध गऱ्यौँ। हामीले कस्तो प्रपोजल ल्यायौँ भनेपछि सुरुमा वडा स्तरीय 14वटा वडा स्तरीय फुटबल प्रतियोगिता गर्ने, त्यसपछि 9वटा नगरपालिका स्तरीय फुटबल प्रतियोगिता गर्ने, त्यस पछाडि प्रदेश स्तरीय नगरपालिकाको फुटबल प्रतियोगिता गर्नेको हामीले प्रपोजल राख्यौँ। तदनुसार के भयो भने हामीले फुटबल वडा स्तरीयको प्रदेश फुटबल सङ्घले आयोजक होइन, प्रदेश फुटबल सङ्घसँग वीरेन्द्रनगर नगरपालिका आयोजक हो, प्रदेश फुटबल सङ्घसँग समन्वय गरेको मात्र हो। आयोजक प्रदेश फुटबल सङ्घ होइन, आयोजक चाहिँ नितान्त वीरेन्द्रनगर नगरपालिका नै हो। त्यसमा प्रदेश फुटबल सङ्घलाई नै समन्वय गर्नुपर्छ भन्ने पनि छैन, जिल्ला फुटबल सङ्घलाई मात्रै समन्वय गर्नुपर्छ भनेर पनि छैन। उहाँहरूले कुनै क्लब, कुनै स्कुल, कुनै वडालाई पनि जिम्मेवारी दिएर समन्वय गरेर त्यो फुटबल प्रतियोगिता चलाउन सक्नुहुन्छ। तर हामीले विगतदेखि चाहिँ यो जिल्ला फुटबल सङ्घमा भइरहँदा नगरपालिका मेयर उपमेयर फुटबल कप गराइरहँदाखेरि हामीसँग एउटा सम्बन्धका कारणले उहाँहरूले चाहिँ हामीलाई चाहिँ त्यो प्रस्ताव पास गर्नुभएको हो। त्यो तदनुसार हामीले वडा स्तरीय गरेका हौँ। तर 9वटा नगरपालिका स्तरीय फुटबल प्रतियोगिता गर्ने बेलामा चाहिँ प्रदेश फुटबल सङ्घले अवश्य नै जिल्ला फुटबल सङ्घलाई कोअर्डिनेसन गरेर तपाईँहरू चाहिँ यो सञ्चालन गर्नुहोस् भनेर हामीहरू भन्छौँ। यो त प्रदेश फुटबल सङ्घ र जिल्ला फुटबल सङ्घलाई हेर्ने तरिका अखिल नेपाल फुटबल सङ्घको अलिकति भाइचाराभन्दा बाहिर गएर उहाँहरूले निर्णय गर्नुभएको हो। मैले महासचिवज्यूलाई पनि फोन गरेर उहाँलाई तपाईँले यस्तो पत्र किन लेख्नुभयो, तपाईँको क्षेत्र अधिकारभित्र पर्छ कि पर्दैन, विधान हेर्नुहोस्, विधि हेर्नुहोस्, तपाईँको निर्णयमा के छ, हामीले कस्तो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ, त्यस अनुसारको तपाईँले पत्र लेखेर पठाउनु पर्थ्यो, यो चाहिँ गलत गर्नुभयो भनेर मैले उहाँलाई पनि सच्याउने भनेको छु। हामीले अखिल नेपाल फुटबल सङ्घका अध्यक्षज्यूसँग पनि मैले चाहिँ कुरा गरेकै छु। यो चाहिँ गलत तरिकाले मान्छेलाई बुझाउने, कसैको जिल्ला फुटबल सङ्घले नगरपालिकाको गर्न लागेको कार्यक्रम हाम्रो क्षेत्र अधिकारभित्र पर्छ भन्न चाहिँ मिल्दैन। त्यो किन मिल्दैन भन्नुहुन्छ भनेपछि जिल्ला फुटबल सङ्घका पदाधिकारी उहाँहरूलाई थाहा छ हरेक वर्ष सुर्खेतमा नगरपालिकाले मेयर कप गराउँछ। मेयर कप फुटबलै गराउँछ भन्ने छैन, एउटा सम्बन्धको कारणले बनाउने हो। जुनै खेल पनि मेयर कप भलिबल पनि बनाउन सक्छ, बक्सिङ पनि बनाउन सक्छ, एथलेटिक्स बनाउन सक्छ, ताइक्वान्डो बनाउन सक्छ, कराते बनाउन सक्छ। त्यो भइरहँदा पनि जिल्ला फुटबल सङ्घ मौन भयो, निष्क्रिय भयो। स्थानीय सरकारले खेलकुदका गतिविधि के के गरिरहेका छन्, वार्षिक योजना के छ भन्ने उहाँहरूको चासो रहेन। उहाँहरूले आफ्नो तरिकाले चल्नुभयो। अखिल नेपाल फुटबल सङ्घको क्यालेन्डरमा भएका गतिविधि मात्रै सञ्चालन गर्न खोज्नुभयो। स्थानीय सरकारसँग, प्रदेश सरकारसँग कोअर्डिनेसन गर्नु भएन। त्यसको प्रतिफल हो यो। सत्यता छ। त्यो किन सत्यता छ भन्नुहुन्छ भने जिल्ला फुटबल सङ्घ प्रदेश फुटबल सङ्घको मातहतमा बस्ने एउटा संस्था हो। प्रदेश फुटबल सङ्घ अखिल नेपाल फुटबल सङ्घको मातहतमा बस्नुपर्ने एउटा संस्था हो। तर यहाँ के भइदियो भन्नुहुन्छ भने जिल्ला फुटबल सङ्घले प्रदेश फुटबल सङ्घसँग समन्वय नगरिकन कार्यक्रमहरू सञ्चालन गर्छ। अस्ति भर्खरै पनि जिल्ला फुटबल सङ्घले एउटा सानो फुटबलको ए डिभिजनको कार्यक्रम गर्यो, त्यसमा प्रदेश फुटबल सङ्घलाई बोलाएन, छलफल त कुरै जाओस्, बोलाउँदा पनि बोलाएन। यस्तो एक अधिकार तरिकाले उहाँहरू चलिराख्नु भएको छ भने प्रदेश फुटबल सङ्घले उहाँहरूलाई बोलाएर चिठी काटेर छलफल गर्ने योजनामा छ। तपाईँहरूको किन यस्तो मनमानी भयो भनेर छलफल गर्ने हामी तयारीमा छौँ।
खासमा यो नगर मेयर कप हुनुपर्ने चाहिँ हिजोको दिनबाट हेऱ्यौँ भने हामीले यो जिल्ला फुटबल सङ्घले नै गराउने एउटा प्रतियोगिता हो, होइन। अब अहिले आएर अब योचोटि चाहिँ एक्कासी किन अब प्रदेशले चाहिँ गर्न खोजिरहेछ, होइन? किनभने योभन्दा अगाडिदेखि यो त एन्फाको स्केड्युलमा पर्ने नै यो जिल्ला फुटबल सङ्घको मातहतमा, होइन, नगरपालिकाले समन्वयन गरेर चाहिँ जिल्ला फुटबल सङ्घसँग सहकार्य गर्नुपर्ने अथवा नगरपालिकाले चाहिँ ल गर्नुहोस् भनेर आर्थिक सहयोग गराइदिनु पर्ने चाहिँ जिल्ला फुटबल सङ्घलाई हो। र अहिले पछि अहिलेको टाइममा चाहिँ यो जिल्ला फुटबल सङ्घभन्दा पनि हाम्रो प्रदेश चाहिँ अग्र रूपमा देखिरहेछ। यसको चाहिँ यो चाहिँ प्रदेशले चाहिँ गर्नै नमिल्ने प्रतियोगिता हुन्छ कि यो एउटा एन्फाको क्यालेन्डर अनुसार गर्दा पनि अथवा नगरपालिकाकै क्यालेन्डर अनुसार गर्दा पनि यो चाहिँ फुटबल जिल्ला फुटबल सङ्घले गर्नुपर्ने हो, होइन। खासमा प्रदेश फुटबल सङ्घ भनेको तपाईँको 10वटा जिल्ला हेर्नुपर्ने हो प्रदेश फुटबल सङ्घले चाहिँ, होइन। अनि उसले चाहिँ 10वटा जिल्लाहरूको हेरेर चाहिँ जिल्ला जिल्लामा चाहिँ उसले चाहिँ गर्नुपर्ने, तर यो नगरको कार्यक्रममा चाहिँ उसले प्रदेशले चाहिँ यसरी गर्न मिल्दैन थियो। उसले चाहिँ एकचोटि यो कार्यक्रम गराउने बेलामा चाहिँ जिल्ला फुटबल सङ्घसँग चाहिँ एकचोटि ऊ प्रदेश फुटबल सङ्घ नै आफैले चाहिँ जिल्ला फुटबल सङ्घसँग चाहिँ समन्वयन गर्नुपर्ने थियो, आखिर थियो, होइन। तर किन चाहिँ गरेन भन्ने चाहिँ उहाँहरूले के विचार गर्नुभयो, के सोच्नुभयो, अब हामीले चाहिँ अब अरूको विचारहरू के हो कसो त यत्तिकै त भन्न सकिँदैन। गर्नुपर्ने चाहिँ फुटबल सङ्घसँग एकचोटि चाहिँ उहाँहरूले नै समन्वयन गर्नु, एकचोटि प्रयास चाहिँ गर्नुपर्ने हो, प्रयासभन्दा पनि समन्वयन गरेरै गर्नुपर्ने हो। यो चाहिँ प्रदेश फुटबल सङ्घको अहिले तदर्थ समिति हो यो, होइन। यो अहिलेसम्म चुनाव बनाएर प्रदेशले चाहिँ चुनाव बनाएर एउटा नयाँ कमिटी गठन गर्नुपर्ने, त्यो अहिलेसम्म प्रदेशले गर्न सकिरहेको छैन, होइन। भनौँ भने त अहिले यो प्रदेशको त वैधानिकता नै छैन, यो कहीँ दर्ता पनि छैन, होइन। यसको चाहिँ यसले चाहिँ आफ्नो टाइममा गर्नुपर्ने तपाईँको चुनाव नै गर्न सकेको छैन। त्यो भएको यो चाहिँ खारेज हुने कमिटी हो एक प्रकारले भन्नुपर्दा चाहिँ। सिधै एन्फाको चिठी पनि हेर्न सक्नुहुन्छ, होइन। एन्फा भनेको त फुटबलको त केन्द्रीय संस्था पऱ्यो नि त। अब एन्फाले नै यो वैधानिकता प्रदेशको वैधानिकता भएको भइदिएको भए एन्फाले चाहिँ यसरी चाहिँ परिपत्र गर्नु पर्थेन होला एन्फालाई, होइन। एन्फाले गर्थेन पनि होला। तर यो प्रदेशको चाहिँ त्यति वैधानिकता नभएको हुँदा चाहिँ एन्फाले पनि माथिबाट चिठी लेखेर पठाएको हो। एन्फाले चाहिँ परिपत्र गरिदिइसकेको छ नगरपालिकालाई चाहिँ पदार्थ गरेर, होइन। अनि प्रदेश फुटबल सङ्घलाई चाहिँ अब यो गराउनु मिल्दैन प्रदेश फुटबल सङ्घले भन्ने चाहिँ एउटा परिपत्र गरिसकेको छ। भोलिको दिनमा अब यो चाहिँ नगरपालिकाको सहयोगार्थमा हुने कार्यक्रम भएको हुँदा अब नगरपालिकाले चाहिँ कसरी लिन्छ त अब यसलाई, होइन। नगरपालिकाले ठिक छ ल प्रदेश र जिल्लाले चाहिँ समन्वयन गर्नुहोस्, हजुरहरूले चाहिँ गरेर समन्वयन गरेर हातेमालो गरेर गर्नुहोस्। आखिर प्रदेशले पनि फुटबललाई नै हेर्ने, जिल्लाले पनि फुटबललाई नै हेर्ने। गेम चाहिँ अब अहिले प्रदेश एकातिर जिल्ला एकातिर बाङ्गिएर अथवा त्यसरी हिँड्दाखेरि चाहिँ खेलाडीहरूको जीवनमा चाहिँ असर पर्न जान्छ। त आखिरमा चाहिँ प्रदेशले पनि खेलाडीहरूकै हितको लागि गर्ने हो, जिल्लाले पनि खेलाडीहरूकै हितको लागि गर्ने हो। त्यसो भएको हुँदा चाहिँ यिनीहरू आपसी मेलमिलापमा अथवा समन्वयनमा चाहिँ जिल्ला र प्रदेश मिलेर गर्न पनि सकिन्छ होला। त्यो चाहिँ नगरपालिकाको भूमिका रहन्छ त्यसमा। त्यसमा चाहिँ मैले अघि पनि भनिहालेँ, प्रदेश फुटबल सङ्घले पनि आखिर फुटबलै विकास गर्नको लागि गर्ने हो, जिल्ला फुटबल सङ्घले पनि फुटबलकै विकास गर्नको लागि गर्नुपर्ने हो। अब कतिपय कुराहरूमा जिल्लाले पनि प्रदेशसँग समन्वयन गर्नुपर्ने हुन्थ्यो, कतिपय कुराहरूमा प्रदेशले पनि जिल्लासँग समन्वयन गर्नुपर्ने हुन्थ्यो, होइन। ल ठिकै छ, कतिपय ठाउँमा अब प्रदेशले गर्नुपर्ने थियो, कतिपय ठाउँमा जिल्लाले गर्नुपर्ने थियो। हामी यसरी पनि मिलेर पनि जान सक्छौँ, जिल्लाले पनि गरोस् अथवा जिल्लाको समन्वयनमा प्रदेशले, प्रदेशको समन्वयनमा जिल्लाले पनि गरेर हामी समन्वयन गर्न सक्छौँ भन्ने चाहिँ सोच बनाउनुपर्छ दुवैजना, दुवै संस्थाले। त्यसरी गयौँ भने चाहिँ पक्कै पनि खेलाडी भाइ बहिनीहरूको लागि चाहिँ प्रभाव पर्ने छैन होला, नराम्रो प्रभाव पर्ने छैन होला जस्तो लाग्छ मलाई चाहिँ। अब नगरपालिकाले चाहिँ आफ्नो भूमिका अब अभिभावकत्व कसरी निभाउँछ भन्ने कुरा हो। उसले चाहिँ अब ठिकै छ समन्वयन गर्नुहोस् भनेर भन्यो भने चाहिँ जिल्ला र प्रदेशसँग चाहिँ समन्वयन भएर चाहिँ त्यसरी पनि अगाडि बढ्न सक्छ यो कुरा चाहिँ।
वीरेन्द्रनगर नगरपालिकाको आर्थिक वर्ष 79-80 को वार्षिक कार्यक्रम अनुसार खेलकुदतर्फमा हाम्रो यो नगर पालिका स्तरीय मेयर कप प्रतियोगिता सञ्चालन गर्ने एउटा कार्यक्रम हो होइन।
त्यसमा हामी आगामी यसै महिनाको 22, 23, 24 र 25 गतेको लागि हामीले पत्रचार पनि गरिसकेका छौँ। सबै वडाहरूलाई, सबै वडाहरूबाट प्रतिनिधित्व गरेर त्यो मेयर कप प्रतियोगितामा सहभागी हुन आउनुहुन्छ र यसमा हामीले मेयर कप प्रतियोगितामा फुटबल प्रतियोगिता, त्यो पनि पुरुष फुटबल प्रतियोगिता सञ्चालन गर्ने कार्यक्रम हामीले तय गरेका छौँ। अब यसमा त्यस्तो विवाद खासै त्यस्तो विवाद आएको जस्तो हामीलाई लाग्दैन। हामी अब फुटबल प्रतियोगिता सञ्चालन गर्नको लागि आवश्यक तयारीको क्रममा हामीले कार्यक्रमको लगानीको रूपमा हामीले नगरपालिकाबाट विनियोजित बजेटलाई हामी खर्च गर्छौँ। त्यसमा प्राविधिक सहयोग गर्नको लागि र व्यवस्थापनको सहयोग गर्नको लागि हामीले आवश्यकता अनुसार खेलकुद विकास समिति, अब प्रदेशको होला, जिल्लाको होला, विभिन्न फुटबल सङ्घहरू होला, त्यो प्राविधिक र हामी व्यवस्थापकीय सहयोग उहाँहरूबाट गर्छौँ र हाम्रो आर्थिक र अन्य समन्वय आयोजना हाम्रो नगरपालिका आफैले यही शाखा मार्फत गर्छ। त्यो विवादै आएको छैन, तैपनि अब हामीले यसो सुनेका छौँ, असन्तुष्टि अलिकति कता कता छ भन्ने खालको सुनेका छौँ हामीले। अब हामी नगरपालिकाको शिक्षा युवा तथा खेलकुद शाखा, हाम्रो शाखा नै सक्रिय भएर कार्यक्रमलाई व्यवस्थापन गर्छ। अब यसमा फुटबल कर्मीहरूलाई सहयोग, फुटबल कर्मीहरूसँग एक प्रकारको समन्वय सहकार्य गरेर उहाँहरू मिलेर आउनुहुन्छ पक्कै पनि जस्तो लाग्छ। किन भन्दा हाम्रो यो न यो जिल्ला स्तरीय हो, न यो प्रदेश स्तरीय हो, हाम्रो यो नगरपालिका स्तरीय हो। नगरपालिका स्तरको एउटा फुटबल कार्यक्रम मेयर कपसँग जोडेर हामी सञ्चालन गर्दा उहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। जुनसुकै तहको भए पनि उहाँहरूबाट हामी सहयोग लिने अपेक्षा गरेका छौँ र उहाँहरू बिचमा सहयोग समन्वय र सहकार्यको हामीले अपेक्षा गरेका छौँ। 20, 21 र 22मा राष्ट्रपति रनिङ सिल्ड, स्थानीय तह स्तरीय राष्ट्रपति रनिङ सिल्डको हामीले आयोजना गरेका छौँ। त्यो हामी आज कहाँ गर्ने भन्ने कुरा हामी आजको प्रभाव बैठकबाट हामी छलफल गर्दैछौँ, निर्णय गर्दैछौँ। तर 23, 24, 25को लागि हामीले सूचना प्रकाशन गरिसकेका छौँ सबै वडाहरूलाई र सबै वडाहरूबाट प्रतिनिधित्व अनिवार्य गर्ने गरी हामीले सूचना प्रवाह गरेका छौँ। हामी निर्धारित समयमै हामी कार्यक्रम सम्पन्न गर्छौँ। त्यसमा हाम्रो शाखाले नेगोसिएसन लिएर एक प्रकारले अब फुटबल कर्मीहरूबाट हामीले अपेक्षा गरेअनुसार सहयोग, समन्वय र सहकार्यका साथ हामी कार्यक्रम अत्यन्तै प्रभावकारी ढङ्गले सम्पन्न गर्ने हामीले आकाङ्क्षा राखेका छौँ। त्यस्ता हाम्रो त यो कार्यक्रम नगरपालिकाको कार्यक्रम हो, नगर स्तरीय हाम्रो मेयर कप प्रतियोगिता हो। त्यो नगर स्तरीय मेयर कप प्रतियोगितामा हामीले कुन कुन खेललाई हामीले इन्क्लुड गर्ने भन्ने कुरामा अब फुटबललाई इन्क्लुड गर्नु पऱ्यो कि भन्ने ढङ्गले मात्रै फुटबललाई इन्क्लुड गरेको हो, होइन। हुनसक्थ्यो क्रिकेट भयो लगायत अन्य खेलकुदहरूलाई पनि हामीले समावेश गर्न सक्थ्यौँ। अब राष्ट्रपति रनिङ सिल्डमा यो फुटबलहरू लगायतका खेलहरू नभएको हुनाले हामीले फुटबललाई जोडेका हौँ यता। त्यो पनि हामीले महिला फुटबल प्रतियोगितालाई हामीले अझ जोड्न सकेका छैनौँ, त्यसलाई उपमेयर प्रतियोगितामा भनेर पछि जोड्न सकिन्छ भन्ने पनि हामीले प्रयास गरिरहेका छौँ, होइन। सञ्चालन गर्ने जुन प्रतियोगिता हो त्यो नगर स्तरीय भएको हुनाले त्यो अब त्यो जिल्ला, प्रदेश, सङ्घ भन्नेसँग हाम्रो जोडिएन। समन्वय र सहकार्य गर्ने कुरा एकातिर छँदैछ, तर त्यसको आयोजना गर्ने, त्यसको व्यवस्थापन गर्ने, त्यसको निर्देशन गर्ने, अब त्यसको एक प्रकारले सबै म्यानेजरियल रोल भन्ने हाम्रो नगरपालिकाले नै गर्छ। अझ मैले तपाईँलाई यहाँनिर भन्न चाहेँ कि तपाईँको हाम्रो यो नगरपालिकामा नगरपालिका स्तरको एउटा के भन्छ यो नगर खेलकुद सञ्चालन तथा व्यवस्थापन सम्बन्धी कुनै समितिहरू भएको भए हामी त्यो समिति भएर जान्थ्यौँ, होइन। तैपनि भर्खरै हाम्रो एउटा कार्यविधि स्वीकृत भएको छ कार्यपालिकाबाट। अब त्यो नगरपालिकाको खेलकुद विकास समिति निर्माण भइसकेपछि हामी त्यो समितिले नै हाम्रो नगरपालिका स्तरको एउटा आधिकारिक समिति बन्छ। तर हाम्रो अहिले त्यो समिति नबनिसकेको अवस्थामा हामी अन्य जिल्ला खेलकुद विकास समिति, जिल्ला हुनसक्छ, फुटबल महासङ्घ हुनसक्छ, जिल्ला के अरे प्रदेशको फुटबल सङ्घ हुनसक्छ, विभिन्नसँग हामी सबै फुटबल कर्मीसँग हामी सहकार्य गरेर त्यो कार्यक्रमलाई हामी सम्पन्न गर्ने अपेक्षा गरेका छौँ।